धन्यवाद कार्यक्रम सञ्चालक सर। यस कार्यक्रमका अध्यक्षज्यू,
अलि ओह्रालो।
प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू लगायत ड्यासमा आसीन अतिथिज्यू साथै यस कार्यक्रमलाई हौसला प्रदान गर्दै निमन्त्रणालाई स्वीकार गरी व्यस्त समयका बावजुद पनि पाल्नुभएका सम्माननीय गुरुहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा मेरा प्यारा मित्रहरूलाई हार्दिक नमन तथा स्वागत गर्न चाहन्छु। साथै यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। मैले विगत समयदेखि बिदाको समय सदुपयोग गरी विभिन्न प्राविधिकमा आबद्ध भई विभिन्न इलेक्ट्रिक तथा मेकानिकल सामानहरूको घरमै वरिपरि पाइने सामानहरूको प्रयोग गरी बनाएको थिएँ। साथै ती सामानहरू विभिन्न प्रतियोगितामा गई उत्कृष्ट स्थान हासिल गर्दै जिल्ला तथा विद्यालयको नाम पनि प्रकाश गरेको थिएँ। विगतका समयमा मैले excavator, vacuum pump, robot, fridge लगायत अन्य सेन्सरहरू दैनिक जीवनमा प्रयोग हुने खालका सामानहरू बनाई घरमै सुरक्षित साथ राखेको जानकारी गराउन चाहन्छु। अहिले विगतको समयमा गएको एक वर्षको विगतको समयमा छुट्टीको समय प्रयोग गरी विभिन्न सामानहरू विभिन्न ठाउँबाट जुटाई विभिन्न त्रुटिहरूलाई सच्याउँदै र विभिन्न मोटर जस्ता विभिन्न इलेक्ट्रिक सामानहरूको प्रयोग गरी घरमै बसी इलेक्ट्रिक बाइक अहिले तयार गर्न सफल भएको छु। साथै यसमा मलाई सहयोग गर्नुहुने सम्पूर्ण सरहरू, घर परिवार तथा विभिन्न गुरुवर्गहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु।
ल जाऊ र त्यहाँ सबै बताऊ, त्यो सबै।
यसै गरी मैले यो बाइकको बारेमा सबै प्रश्न पार्न गइरहेको छु। यो बाइक चाहिँ मैले गएको साल विगत एक वर्षदेखि यसमा काम गरिरहेको थिएँ। विभिन्न खोजहरू गर्दै विभिन्न गुरुहरूबाट प्रेरणा लिँदै बाइकको डिजाइनदेखि लिएर जिरो लेभलबाट चाहिँ मैले यो काम गर्न सफल भएको छु। अहिले यसमा चाहिँ खास गरी त्यस्तो केही पार्ट्सहरू चाहिँ पेट्रोल बाइक जस्तो कुनै पार्ट्सहरू चाहिँ छैन। नर्मल्ली यसको बडी चाहिँ फलामबाट बनेको छ भने यसमा चाहिँ सबै इलेक्ट्रिक युज हुने भएकोले यसमा कुनै त्यो वायरहरू पनि इलेक्ट्रिक प्रयोग भएको छ। यसमा चाहिँ यो हाम्रो ह्यान्डलमा हुने स्विचहरूले यसको कन्ट्रोल गर्छ भने यो लाइटहरूको कन्ट्रोल चाहिँ हाम्रो ह्यान्डलमा भएको स्विचहरूले गर्छ। र हाम्रो यो बाइकको नयाँ फिचर भनेको अरू बाइकभन्दा एउटा ब्याक गियर सिस्टम रहेको छ। हामीले चाहिँ यो बाइकलाई ब्याक गियरमा पनि चलाउन सकिन्छ। यो चाहिँ मेरो फर्स्ट स्टेप भएको हुनाले यसमा धेरै कमी कमजोरीहरू रहेका छन्। यसै गरी फेरि पनि मैले यो बनाउने कुनै अवसर प्राप्त गरेँ भने यसलाई चाहिँ व्यावसायिक रूपले पनि गर्न सक्ने सोचिरहेको छु।
ल खोल त, खोल खोल।
यसै गरी यो बाइकमा प्रयोग भएको पार्ट्सहरूको नाम एउटा हाम्रो स्पिडोमिटर हुन्छ। हाम्रो स्पिडोमिटरमा चाहिँ बाइकको स्पिड, बाटोको सर्फेसको एरिया, ब्याट्रीको भोल्टेज, ब्याट्रीको एम्पियर सबै कुराहरू स्पिडोमिटरमा हाम्रो देखाउने गर्छ। हाम्रो एउटा स्विच चाबीको की हुन्छ, त्यो भनेको हाम्रो स्विचको काम नै गर्छ त्यसले, त्यो हाम्रो अन अफको लागि प्रयोग भएको छ। भने हाम्रो यो बाइकमा 48 भोल्ट 32 एम्पियर भएको हुनाले यसमा चाहिँ हामीले लोड यो वायरहरूमा लोड बढी परेको हुनाले हामीले चाहिँ यसमा एउटा एमसिबी राख्नुपर्ने हुन्छ। एमसिबीले चाहिँ बढी वायरमा बढी भएको लोडहरू चाहिँ क्याप्चर गर्छ र एमसिबी यो बाइक खराब हुनबाट बचाउँछ, एमसिबी नै खराब हुन्छ।
अझ ओह्रालो।
र हाम्रो यसमा चाहिँ बुलेट बाइकको एलइडी हेडलाइट चाहिँ युज भएको छ भने यो साइड लाइट चाहिँ हाम्रो डुक बाइकको साइड लाइटहरू युज भएको छ। यो बडी चाहिँ सबै मैले जिरो लेभलदेखि नै घरमै बनाएको भने यो अगाडिको ह्यान्डल र टायर चाहिँ मैले साइन बाइकको राखेको। अनि यसमा चाहिँ हाम्रो चारवटा ब्याट्रीहरू छ। चारवटा ब्याट्री, एउटा ब्याट्री चाहिँ हाम्रो 12 भोल्ट 32.5 एम्पियरको छ भने चारवटा हाम्रो सिरिजमा कनेक्ट गर्दै हाम्रो एम्पियर नबढेर हाम्रो चाहिँ यो ब्याट्री, हाम्रो ब्याट्री भोल्ट 48 भोल्ट गराउनु पर्ने हुन्छ। हाम्रो यो मोटर चाहिँ 48 भोल्ट डिसीबाट चल्छ भने यसमा चाहिँ एउटा होल सेन्सर हुन्छ। होल सेन्सरले हाम्रो यसभित्र एउटा कन्भर्टर छ, मान्छेको दिमाग जस्तै यसको पनि एउटा कन्भर्टर हुन्छ। त्यो कन्भर्टरले चाहिँ यो बाइकको कन्ट्रोल गरी यसमा चाहिँ सेन्सर पठाउने गर्छ एक्सिलेटरले। हाम्रो चाहिँ ह्यान्डलमा एउटा फरवर्ड र रिभर्स अप्सन छ। हामीले चाहिँ यो रिभर्सले चाहिँ हामी पछाडि जान सक्छौँ भने फरवर्डले अगाडि जान सक्यौँ। यसमा चाहिँ दुईवटा फिचर त्यो भयो। अनि यो सिट चाहिँ नर्मल मैले यो चाहिँ घरमै बसेर बनाएको यो सामानहरू लिएर काठको, यो चाहिँ काठको सिट हो। यो सिट चाहिँ मैले छुट्टै किसिमले यहाँ सेट हुने गरी बनाएको थिएँ। यसमा चाहिँ हाम्रो यो टङ्कीको स्टाइलमा चाहिँ यो मैले यो बाइकको डिजाइन दिएको छु। यो डिजाइन चाहिँ मैले यही सन्धिखर्क नगरपालिका 1 अर्घा ग्रिलमा चाहिँ बनाएको थिएँ। बाहिर भित्रको चेचिसको भाग भने बाहिरको भाग चाहिँ मैले घरमै बसी सामानहरू लिएर आफै बनाएको थिएँ। हाम्रो यो बाइकको भित्र चाहिँ मेरो आफ्नै किसिमको वायरिङ छ भने बाइकको चारवटा ब्याट्रीहरू चाहिँ यही माथिसम्म रहेको छ। हाम्रो यो बाइकको यो कन्भर्टर हो भने यो कन्भर्टरले हाम्रो एक्सिलेटरको सेन्सरहरू यसले चाहिँ क्याप्चर गर्छ र अनि यसले मोटरको होल सेन्सरको वायरमा पठाइसकेपछि बल्ल फेरि त्यो सेन्सरहरू कन्भर्टरमा आउँछ अनि त्यो कन्भर्टरले चाहिँ मोटरलाई पावर दिन्छ, ब्याट्रीको 48 भोल्ट दिन्छ। अनि त्यसपछि हाम्रो चाहिँ टायर बुडिसकेपछि मोसन भइसकेपछि चाहिँ हाम्रो बाइक गुड्ने नै भयो। त्यसपछि यसमा चाहिँ 48 भोल्ट कन्भर्टर रहेको छ। यो चाहिँ हाम्रो लाइट हर्नको टेल लाइट साइड लाइटको लागि चाहिँ प्रयोग हुन्छ, किनकि हामीले चाहिँ tail light headlight side light चाहिँ हामीले 12 भोल्टबाट चलाउनु पर्ने हुन्छ, हाम्रो 48 भोल्टबाट सम्भव हुँदैन। त्यसैले यहाँनिर एउटा कन्भर्टर रहेको छ 48 भोल्ट कन्भर्टर। अनि हाम्रो चाहिँ यो चार्जिङ सकेट भयो, हामीले चाहिँ यसबाट चाहिँ चार्जर लगाउन सकिन्छ। यो चाहिँ 4 देखि 5 घन्टामा चाहिँ चार्ज फुल हुन्छ भने हाम्रो एकचोटिको फुल चार्जमा हाम्रो बाटोको सर्फेस यदि सम्म छ भने चाहिँ हामीले चाहिँ 100 किलोमिटरदेखि धेरै चलाउन सक्छौँ। यसको क्यापेसिटी भनेको मोटरको क्यापेसिटी 750 what चाहिँ हाम्रो मोटरको क्यापेसिटी हो भने यसको आरपिएम चाहिँ पर मिनट 450 रहेको छ। हामीले चाहिँ यो पर मिनटमा 450 चोटि यो मोटर राउन्ड गर्छ भन्न खोजेको। माइलेज चाहिँ त्यही एकचोटिको फुल चार्जमा 100 किलोमिटर चल्छ। त्यो बाटोको सर्फेस हेरिकन हुन्छ। त्यो हाम्रो बाटोको सर्फेस कस्तो छ भनेर चाहिँ हाम्रो यो चाबी अन गरिसकेपछि हाम्रो डिस्प्लेमा सो गर्छ र त्यो चाहिँ हाम्रो त्यसपछि चाहिँ मजाले चलाउन सकिन्छ। यो बस्नलाई पनि एकदम कम्फोर्टेबल छ। यो नर्मल अरू बाइकभन्दा अलिक होचो छ, किनकि यो मैले आफ्नो लागि आफ्नो साइज अनुसार बनाएको। यसको नाम चाहिँ मैले इलेक्ट्रो एमएएसबी राखेको छु। इलेक्ट्रो भनेको यो इलेक्ट्रिक बाइक भएको हुनाले मेरो आइडिया अनुसार राखेको। एमएएसबी भनेको चाहिँ मेरो यो परिवारको फ्यामिलीको नामबाट चाहिँ मैले एमएएसबी नाम राखेको। यसको डिजाइन चाहिँ मैले धेरै समय लगाएर चाहिँ यसको डिजाइनहरू पहिलो पेपरमा कोरेर प्रिन्ट गरेर पछि चाहिँ त्यो आयो फलामहरूबाट बनाएको यसको डिजाइन चाहिँ। भित्री चाहिँ हाम्रो यसको फुल बडी चेचिस रहेको छ। यो एकदम हार्ड छ, यो पुरै फुल बडी चेचिस हो। यसमा चाहिँ हाम्रो स्प्रिङ, दुईवटा स्प्रिङहरू बाइकको जस्तै नै छ। यो एकदम कम्फोर्टेबल नै छ सखरहरू।
यसलाई लगाऊ र चलाऊ एकचोटि।
नै यति भन्दै मैले अब यो चलाएर चाहिँ डेमो देखाउन चाहन्छु।
एकचोटि चलाऊ।
हस्, धन्यवाद।
सबै चलाऊ चलाऊ।
धेरै धेरै धन्यवाद छ। अब भाइले आफूले निर्माण गरेको बाइकलाई चलाएर देखाउनु हुनेछ। तसर्थ यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू एवं उपस्थित दर्शक महानुभावहरू, भाइले चलाइरहेको बाइकको तस्बिर एवं भिडियोलाई आफ्नो मोबाइलमा कैद गर्नुहोला र अगाडिपट्टि अलिकति यो कन्जस्टेड मैले देखिरहेको छु। यहाँ उपस्थित दर्शक महानुभावहरू, हाम्रा अतिथिगणहरूलाई देखिरहनु भएको छ होला। तसर्थ ठाउँलाई अलिकति खुल्ला गर्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलमेट लगाऊ है।
साथै मैले
अब अलि पर जाउँ।
विद्यार्थी भाइ बहिनीहरू अलिकति पर सरिदिनु होला।
अगाडिपट्टि आफ्नो बाइकको आफ्नो बाटोलाई खाली गर्नको लागि।